एउटा अप्सन त्यो भयो,
काट्ने अलिकति पानी
त्यो चाहिँ अब खर्च चाहिँ लाग्छ।
हरेक एल्बोमा चाहिँ काटेको।
अर्को भनेको टनल, दुईटा बाहेक दोस्रो विकल्प। यसपालि पनि सल्लाहले नै हामीले बजेट आगामी वर्षको बजेटमा फेरि सुरुङ मार्ग लगायतका सम्भाव्यता अध्ययन गर्ने हामीले ल्याएका छौँ र यो आगामी बजेटमा यो जुन पहिलो जोन छ यसको कुनै न कुनै विकल्प हामी के गर्न सक्छौँ, यसको निर्माण काम आइदर यो या त्यो, कि सुरुङ मार्ग गर्नु पर्यो कि त कटिङ गरेर सुरुङ मार्गको डिस्टेन्स घटाउनु पर्यो, के हुन्छ अल्टरनेट, हामी आगामी बजेटबाट यो काम चाहिँ सञ्चालन चाहिँ गर्छौँ। पहिलाको सरकार र अहिलेको सरकारमा पोलिटिकल स्थिति अलिक फरक छ। यो भनेको अब 5 वर्षको लागि बनेको सरकार हो, यो मैले तपाईँहरूलाई धेरै व्याख्या गर्नै परेन। त्यस कारणले यो सरकारले जुन समृद्धि नेपाल र समृद्धि नेपालीको जुन सुखी नेपालीको जुन नारा दिएको छ त्यो सँग खास गरिकन यसको पनि सम्बन्ध छ, किनकि हिँड्ने बाटो यही नै हो र मान्छे यो जोखिमपूर्ण यात्रा जुन उहाँहरू गरिरहनु भएको छ त्यो न यो उहाँहरूको लागि राम्रो छ, न यो जिल्लावासीको राम्रो छ, न यो सरकारको लागि राम्रो भएको छ। र त्यो कारणले विगतका सरकारको कुरा छोड्नुहोस्, यसपालिको यो सामान्य प्रधानमन्त्री केपी ओली शर्माजीको यो जुन सरकार छ जसमा हामी उहाँको प्रतिनिधिको रूपमा मन्त्री भएर आएका छौँ, हामी तपाईँहरूलाई विश्वास दिलाउँछौँ यही बजेटबाट हामी काम चाहिँ सुरु गर्छौँ। आफैबाट यो चाहिँ एम्बुसै हो, जुन हेरिरहनु भएको छ त्यो एम्बुसै हो। यो एम्बुसबाट बचाउनको लागि हामी यो आर्थिक मसानदेखि काम चाहिँ थाल्छौँ।